के यो पनि सपना त होइन कतै? भुन्टी आफ्नै घरमा देखिएकी छिन्। के साँच्चै भुन्टी भूपेन्द्रको माया लागेर आफ्नै घरमा आएकी हुन् त? के यो पनि भूपेन्द्रले सपना देखिरहेका त छैनन् कतै? के हो त वास्तविकता? हेरौँ पुरा भिडियो। दर्शकवृन्द नमस्कार, स्वागत गर्न चाहन्छु अर्को नयाँ भिडियोमा। भिडियो अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। अघिल्लो भागमा भूपेन्द्रले रोडमा भुन्टीलाई देखेका थिए। भुन्टी हो कि भन्दै पछि पछि जाँदा त्यहाँ अर्कै मान्छे रहेछ। त्यो त एउटा सपना देखेको थियो। कतै अहिले पनि त्यसरी नै सपना देखिरहेका त छैनन्? के लाग्छ त हजुरहरूलाई? के सपना जस्तो लाग्छ कि रियल जस्तो लाग्छ? के भुन्टी भूपेन्द्रकै माया लागेर आएकी होलिन् त? जति बेला भुन्टीका दाइले केही कुरा भूपेन्द्रलाई भनेका थिए, अबदेखि मेरो बहिनीको मुख पनि हेर्न पाउने छैनौ, नारीको पाप लाग्छ तपाईँलाई। त्यति बेलाको यो कुरा हेर्दा भुन्टीका दाइले भूपेन्द्रलाई अब मेरो बहिनी दिन्न भनेका छन्। त्यस्तो भनिसकेपछि फेरि उल्टै भूपेन्द्रको घरमा किन आएका होलान् र? त्यहाँ केही न केही त कुरा छ होला नै पक्कै पनि। भूपेन्द्र रुँदै मिडियामा आएका थिए, भुन्टीमाथि केही कुराहरू राखेका थिए। त्यही भिडियो रुँदै गरेको भिडियो युट्युबमा अपलोड गरेका थिए। त्यही भिडियो गाउँमा बुवाले हेर्दै गर्दा अचानक भुन्टी र दाइलाई देख्दा बुवा अचम्म परेका थिए। अब कुरा आउँछ भुन्टी र दाई घरमा कसरी पुगे त? भूपेन्द्रकै अगाडि नआउने मान्छे एक्कासी भूपेन्द्रकै घरमा कसरी देखिए त? अब त्यसपछि के होला त? के अब भूपेन्द्र गाउँ नै फर्केलान् त? मेरो विचारमा अबको कथा यस्तो हुनसक्छ। भुन्टी र भुन्टीका दाई गाउँमा भेटिएको कुरा सपना होइन भने भूपेन्द्रका बुवाले भूपेन्द्रलाई फोन गर्छन् र भुन्टी यता गाउँमा आइसके भन्दै जानकारी गराउँछन् र भूपेन्द्र पनि गाउँतिरै आउँछन्।